जब हामी सुत्नको लागि बिस्तरामा जान्छौँ तब हामीलाई यस्तो हुन्छ, हामीलाई निन्द्रा नै आउँदैन। जति कोसिस गरे पनि निन्द्रा आउँदैन। कोही कसैले त निन्द्राको औषधि पनि लिएको हुन्छ। कुनै बेला त मान्छेहरू यस्तो नराम्रो बानी पनि पार्छन् कि जस्तो सुर्ती खाने, चुरोट खाने, रक्सी खाने या अरू कुनै नशा लिने। यस्तो क्रियाकलापले गर्दा हामीलाई असर पनि पर्छ। निन्द्राको लागि हामी जे पनि गर्छौँ। आउनुहोस् साथीहरू, हामीलाई के कारणले गर्दा निन्द्रा लाग्दैन यो कथाबाट जानौँ। एक नगरमा एक धनी व्यापारी थियो। उसलाई कुनै पनि चिजको कमी थिएन, तर उसलाई सुत्न गएपछि कहिले निन्द्रा लाग्दैन थियो। एक दिन एकछिन निन्द्रा लागे जस्तो हुन्थ्यो, तर बिउजिन्थ्यो। दिनभरि जति काम गरे पनि निन्द्रा लाग्दैन। निन्द्रा लाग्न धेरै गाह्रो हुन्थ्यो। त्यो व्यापारीले एकजना साथीलाई आफ्नो समस्या सुनायो। त्यो साथीले सिकाइदियो कि सुत्नुभन्दा अगाडि रक्सी खाएपछि निन्द्रा लाग्छ। व्यापारीले कहिले पनि रक्सी खाँदैनथ्यो, तर पनि निन्द्राको लागि रक्सी पनि खान थाल्यो। रक्सी लागेपछि केही समय निन्द्रा त लाग्थ्यो, तर रक्सीले छोडेपछि बिउजिन्थ्यो। एक दिन दुई दिन गर्दा गर्दै व्यापारीलाई रक्सीको लत लाग्यो। उसले दिनमा पनि पिउन थाल्यो। यस्तो क्रियाकलापले गर्दा उसको व्यवसायमा पनि घाटा हुँदै थियो। व्यापारी झनै तनावमा पर्न थाल्यो। एक दिन व्यापारीले सुन्यो उसको नगरमा एक भिक्षु आएको छ भनेर। व्यापारी समस्याको समाधान खोज्न गयो। व्यापारीले भिक्षुलाई भन्यो, गुरु, मसँग पहिला धेरै सम्पत्ति थियो, मसँग केही चिजको पनि कमी थिएन, तर पनि म आनन्दले सुत्न सक्दिनथेँ। मलाई कसैले सिकाइदियो रक्सी खाऊ निन्द्रा आउँछ, तर केही भएन। रक्सी खाने बानीले गर्दा मलाई रक्सीको लत बस्यो, मेरो व्यवसायमा घाटा हुँदै गयो। गुरुले व्यापारीको कुरा सुनेपछि सबै कुरा सुनिरहेको थियो। सुनेपछि गुरुले भन्यो, म तिमीलाई 7 कारणहरू भन्छु जसको कारण मान्छेलाई निन्द्रा लाग्दैन, राम्रोसँग सुन। पहिलो कारण हो सुत्नुभन्दा अगाडि आउने विचार। जब हामी सुत्न जान्छौँ तब हाम्रो मनमा अनेक विचारहरू आउँछन्। सकारात्मक विचार आए भोलिको दिनमा सकारात्मक काम गर्छौँ, नकारात्मक विचार आए नकारात्मक काम गर्छौँ। दोस्रो कारण हो हामी निश्चित समयमा सुत्दैनौँ। हामी विचारको दुनियाँमा हराइरहन्छौँ। कहिले छिटो सुत्छौँ त कहिले ढिलो। एउटा निश्चित समयमा सुत्नुपर्छ, निन्द्रा आउँछ। अनि तेस्रो कारण सुन। तेस्रो कारण हो अध्यानमै सबै कामहरू गर्ने, ओछ्यानमै सबै कामहरू गर्ने। बिस्तारा सिर्फ हामी सुत्नको लागि मात्र हो, तर हामीले बिस्तारामै खान्छौँ, बसेर गफ गर्छौँ। हामीले हाम्रो मनलाई यस्तो बनाउनु पर्छ कि बिस्तारा भनेको सुत्नको लागि मात्र हो। चौथो कारण हो सुत्ने तरिका। हामी जस्तो पनि तरिकाबाट सुत्छौँ त्यसले हाम्रो शरीरलाई गाह्रो हुन्छ अनि निन्द्रा लाग्दैन। पाँचौँ कारण हो चाहिने भन्दा धेरै खानु। हामीलाई यो थाहा छैन कि सुत्नुभन्दा अगाडि हामीले के खाने, कति खाने, तर हामी पेटभरि खान्छौँ, त्यसैले निन्द्रा लाग्दैन। अनि अर्को सुन, छैटौँ कारण हो जीवनको महत्त्वपूर्ण कामहरू। हामी हाम्रो लक्ष्य पाउनको लागि दिनभरि काम गर्छौँ। राति सुत्ने समयमा पनि यो सोच्ने गर्छौँ कि भोलि कसरी गर्ने, के गर्ने भनेर। यो कारणले पनि निन्द्रा लाग्दैन। र सातौँ कारण हो नशा। आज धेरै मान्छेहरू सुत्नको लागि नशा लिन्छन्, केही न केही चिजको नशा लिन्छ। नशाले हामीलाई कमजोर बनाउँछ। व्यापारीले गुरुलाई धन्यवाद दिँदै त्यहाँबाट निस्किए।